हजुर ललितपुरवासी हुनुहुन्छ, जस्तो दुर्गम कपिराङ भयो, सुगम कुपण्डोल भयो, त्यस्तै गरेर विकास गर्नका लागि जुन यो कुपण्डोलमा भइरहेको जुन विकासको स्पिड छ, त्यो स्पिडलाई चाहिँ कपिराङसम्म पुर्याउनका लागि के गर्नु पर्ला यहाँको विचारमा?
के महत्त्वपूर्ण प्रश्न सोधिदिनु तपाईँ, त्यसको लागि त पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। म दुर्गमै भन्ने नि हुन्छ, हुन त राजधानीलाई दुर्गम भन्दैनौँ हामी। महाङ्काल, अहिले महाङ्काल तत्काल गोडीखेलमै जन्मिएको मान्छे, तपाईँले भनिरहने भएको कपिरङ पनि थाहा पाएको मान्छे, म त्यहाँ हिँडडुल गरेको मान्छे।
हजुर।
त्यसले गर्दा तपाईँ पहाडी विकटलाई र विकसित भइसकेको ठाउँलाई हेर्ने त विकासको कन्सेप्टै फरकसँग लानुपर्छ। म जिल्ला विकासमा पनि उपसभापति भइसकेको मान्छे, मैले त्यतिखेर पनि पहाडको विकास र राजधानीको विकासलाई अलग किसिमबाट जानुपर्छ भनेर आवाज उठाएकै मान्छे। र मैले यो पहाडको, अहिले तपाईँले पहाडको कुरा विगत विकसित र विगत र विकसितको कुरा उठाइरहनु भएको छ। मैले त तपाईँको यो म आफूले प्रचार गर्दै हिँडिनँ। पहाड भन्ने बित्तिकै त्यहाँ दुर्गम छ, त्यहाँका मान्छेले सेवा सुविधा पाएका छैनन्, शिक्षा पाएका छैनन्, स्वास्थ्य पाएका छैनन् भनेर मैले त त्यहाँ प्रत्येक विद्यालयमा सम्भवतः मैले सहयोग नगरेका विद्यालय नआउनुपर्छ जस्तो लाग्छ। काहीँ छुट्या छ म क्षमा पाऊँ। विद्यालय शिक्षामा चाहिँ सहयोग गर्नुपर्छ भनेर पढ्न नपाएका जेन्युन विद्यार्थीहरूलाई सहयोग गर्नेदेखि लिएर स्वास्थ्यमा मैले एम्बुलेन्स पनि दिएँ। गोडीखेलमा चाहिँ एम्बुलेन्स पनि मैले चाहिँ प्रदान गरेँ, किनभने त्यतिखेर चाहिँ त्यहाँ तत्काल चाहिँ मान्छे चाहिँ हुन त 1.5 घन्टाको बाटो गोडीखेलबाट यहाँ सदरमुकाममा हस्पिटलसम्म आउनको निमित्त त 1.5 घन्टा पनि कतिपय डेलिभर केस छ, केही चाहिँ मान्छेको चाहिँ बाटैमा मृत्यु भएको कुरा मलाई थाहा भएको हुनाले विशेष यो विगत पहाडी भेगलाई चाहिँ छुट्टै अवधारणा बनाउनुपर्छ भनेर भन्ने मान्छे हो म।
हजुर।